चौतारो अब देखिएको चाहिँ ठाउँमा दही प्रशस्त पाइने छ। ल हेर्नुहोस् त, दही चौतारो। ल पछाडि माले बजार सिधै पारेर हामी सिधै अगाडि शीतल बजारतर्फ लाग्दैछौँ। ल हेर्नुहोस्, हाम्रो बुढीले फलफुल किन्दैछ। ल हेर्नु त, फलफुल किन्दैछ। अब धुवाकोट यात्रा। ल हेर्नुहोस्, हाम्रो बारी बारीको हाम्रो ज्वाइँले चाहिँ ठेल्नुभयो टुमटुमले। हेर्नु त, उकालोमा चढेन, बेसले धरालो पर्यो। अब हामी जरेबरतर्फ लाग्दैछौँ। बाहिरपट्टि साङकोसको मनमोहक दृश्य हेर्दै लोभ लाग्दो छ। हेर्नुहोस्, नीलकण्ठ वार्ड नम्बर 12। यो अभूतपूर्व भिडियो तपाईँहरूलाई पस्किराखेका छौँ। यहाँहरूलाई चाहिँ हेर्नुहोला, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका अन्तर्गतको वडा अहिले हामी 3बाट 4मा प्रवेश गर्दैछौँ। हेर्नुहोस्, 12सम्म वडा नम्बर चाहिँ 14को यात्रा हो। मेरो ठुलो छोरी बाहिरबाट विदेशबाट आएको र चाहिँ त्यहाँ आफ्नो पुर्ख्यौली घरमा भेटघाटको लागि जाँदैछौँ हेर्नको लागि। हजुर, हामी यतिखेर भुइँचाल गाउँतिर जरेबर इजारा होमस्टेमा प्रवेश गरिसकेका छौँ। हेर्नुहोस्, मनमोहक दृश्यसहित इजारा आइपुगेका छौँ हामी। इजारा नीलकण्ठ नगरपालिका 3 अन्तर्गतै पर्छ जस्तो लाग्छ। हेर्नुहोस्, हेर्नुहोस् त, कति सुन्दर दृश्यहरू, धेरै सुन्दर दृश्यहरू छ है साङकोसको। हेर्नुहोस्, हरा भरा हरियाली घरले भरिएको। ल्याइदेऊ कालो चस्मा होला नि धनगढीको बसमा।
खाने
जनैको कसम खाएर भन्छु म,
के हुन्छ, के हुन्छ? कहाँ खानु?
यो जुनीभरि तिम्रो नै बन्छु म।
बुवाले पनि नम्बर हुन्छ।
जनैको
खाएर भन्छु म,
म,
यो जीवनभरि तिम्रो नै बन्छु म।
नातिनीलाई घर ल्याइदिए पहिलोचोटि ल।
सम्धि आउँछ
नातिनी घर आइ है हजुर।
नि लर्का ओढेर मैले पनि घर खोज्दै आई मलाई मात्रै छोडेर बसौँ बसौँ लाग्यो मलाई मनै छोडेर।
होइन, केरा किरा परेको त मलाई अहिले देखा हो। त्यस्तो पाक्यो नि कहाँ किरा पर्छ?
अहिले स्पेसल भइगयो, स्पेसल भयो।
किरा त होइन म त किरा केरा त कस्तो गलेर।
ए अब हाम्रो साउदिनीले अब चुलो, हाम्रो साउदिनीको चुलो यहाँ चल्दैछ।
चुलो दह्रो भात पकाउने ठाउँ भएको नि।
धुवाकोट कटेज
ल
भएको लाएर लुरी चलाउनु के
बनाउँदै हुनुहुन्छ अनि।
ठिक छ, ठिक छ, अब के गर्नु। अब भात पाकेपछि भात खाने भाउजू, चियाको चोखो नगर्नु।
ल मकै बारी जानुहोस्, मकै हेर्नु।
ल हेर्नु, यो चाहिँ सबै हाम्रो दाइको चाहिँ मकैबारी। यहाँ यो यसलाई टार भन्छ, यो तल पनि खोला छ, माथि पुरेगाउँ, अनि त्यसपछि आउँछ डाँडा गाउँ, यता चाहिँ भदौरे भन्छ।
नमस्कार हजुर, नमस्कार। साउदी आइपुग्यो।
दाइ नमस्ते।
ल लुखु तालमा ल्याउनु भएछ साउदीले। यो
उहाँहरू कहाँ खान जानु हो? अनि आमालाई यता म्यागी चढाएर पठाइदिनु भएको थियो 9 बजी, मलेखुबाट पाइएछ त है। अनि आमालाई बेलुका खाना पकाएर खानिदिएँ, अहिले नेममा परिरहनु भएको छ। ल आमा तपाईँ आइपुगिहाल्नु। अब आमालाई ज्वरो आइरहेको बेला बेला।
यो यसलाई के भन्छ अरे दाइ? यो बिर्सेँ, यो अर्च के अर्च, यो अर्च अमिलो हुन्छ यो।
मैले पनि बिर्सिसकेँ। यहाँ अलिकति पिँडालु रोपेको थियो, पोहोर रोपेको थियो
यसपट्टिको बाँधे खेत चाहिँ कस्तो दाइ?
पहिला हाम्रो मालबाको त्यसो थियो, पछि अर्को उयो पुर्‍यो भन्ने ठाउँमा।
पुरेगाउँ त यहाँ माथि हो नि है।
हजुर। अनि यो मकै छरेँ पहिला बाबु, तोरी ल्याउने बेला कम गाह्रो परेन, झरी पऱ्यो
यो माथिबाट चाहिँ कहाँ बाटैसम्म?
यही घरमा।
होइन, यसो मलाई पनि देखाइदियो भनेर ल।
ल
माइजू पनि सम्झी भएर हेर्न आएको हाम्रो साउदीले बनाउनु भएको टडक्क परेको छ, कटेजै हो यो।
बन्दै गरेको निर्माणाधीन भन्नुपर्छ, बन्दै गरेको घर
सुपर हाउस छ यहाँ। कान्छी नातिनीले गृह प्रवेश गरी।
कान्छा कहाँ बसिया तिमी? आऊ, मेरो कान्छो छोरो आएछ, आऊ न आऊ नाइ, किन बोल्छ अनि हाँस्छ मात्रै।
के थियो र? के रहेछ?
के खाएर खुर्सानी खान्छौ?
होइन।
कटेज, सुपर कटेज हो यो।
चुप लाएर बस्नु दिएन है कस्ता
लिनु माइल भाइ, अर्को माइल भाइ।
भयो नि एकछिन। कुनै दिन त
ल यो तपाईँलाई चाहिने सामान यहीँ छ, झोलै लैजानुहोस्, के चाहिन्छ त्यहीँ हाल्नु।
जस्तालाई तस्तै मिल्छ अरे कि जान्छ
होइन हजुर,
काटी
हजुर
कोक मेन हो नि त हजुर।
त्यही त भन्दैछु। जहाँ गयो नि त्यो
कता खोलेर राखेको थिएँ मैले, डोरी बाहिर नि थियो।
डोरी उ त्यहाँ छ झोला।
त्यो लिएर जानु
अब के गर्ने?
हुन्छ।
ल आऊ।
नाना लगाइसक्यो
पुरै यसलाई लोड्न।
तिमी यता बस। यहाँ
बोलाउनु पर्छ नि,
यो यो यो
माथि शीतलमा नाच्यो सानो।
नाच्यो छोरा नाच्यो डान्स यो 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 ल ल ल ल नाटक गरे ल ल यो।
अनिसा
हजुर।
मम्मी कता गयो? यहाँ भात
अन्सा ममसँग कनाउको त हुन्छ कि।
सँगै रोपेको कोही उस त्यत्रो ठुलो भएको, कोही यत्रो भएको। त्यो झारले डुबेर त्यो त्यहाँ चाहिँ बेसार रोपेको, त्यहाँ यो छापो लगाएर तल राख्नेलाई भनेर धेरै राखेँ, उम्रिँदै उम्रिएन।
काखल छैन यहाँ सालघारीको बिचमा।
अहिले झिक्दिनँ पऱ्यो,
मम्मीलाई ल्याउ त, ल्याउ
अहिले पातलो बनाउनु।
ए बेसार बाक्लो भएर,
मम्मी।
अदुवा बेसार होइन, यहाँसम्म अदुवा अदुवा, यहाँबाट चाहिँ बेसार, त्यति चाहिँ बेसार, त्यति भए नि पुगिहाल्छ भनेर।
अलिक पातलो भयो भने चाहिँ बाक्लो भयो।
त्यो साथी यहाँ वेयरिङ गर्न आउनु भएको छ।
ए म त तिमीलाई यसो फुत्त छलेर हिँडेको, बोक्नु पर्छ नि।
म सोध्छु है। हेलो, भात खायो?
ल मामा आऊ त।
ऊ त्यहाँ पोसेर नि के त?
मेरो नानी ढोको मेरो बुढी हाँसिरहेछ, भान्जा हाँसिरा। ल है हजुर हेरिदिनुहोस् हजुर सुनको गजुर लिएर आयो सानो नातिनी साह्रै नै रमायो।
अहिले
खोला उर्लेर आयो थिएन सबैमा रमायो।
डीजे नाच
यहाँहरू ज्वाइँ पनि हल्ला गर्दै हुनु ल हेर्नु, ज्वाइँ बसेर निरीक्षण गरेर सम्झेर ज्वाइँहरू ल्याएर भलाकुसारी। मेरो बहिनी ज्वाइँ रामप्रसाद नेपाल, तपाईँहरू सम्झिनुभयो।
नेपाल।
हरियो मकै गिफ्ट आइसक्यो, धन्यवाद छ उहाँलाई। त्यसरी गिफ्ट ल्याइदिने काम गर्नुभयो भने हामी सबैलाई धन्यवाद गर्छौँ। हजुरहरूले कति बनाएको घर ताजमहलभन्दा अर्को छैन।
सम्धीको बन्दै गरेको नयाँ घर।
ल हेर्नु त हाम्रो लागि फर्क्यौँ, रिटर्न भइसक्यौँ साथी हो। ल हस् त, बाई बाई धुवाकोट। हामी ज्वाइँ पनि, हामी पनि ल बाई बाई गर्नुहोस् है, भन्नु bye bye.
Bye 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 धुवाकोट।
सुन्दर भयो होइन त हाम्रो यात्रा।
एकदम सुन्दर छ।
ल है हजुर, हाम्रो ज्वाइँले भनिसक्नुभयो तपाईँहरूको लागि यो भिडियो हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् हो।
सब्सक्राइब गरिदिनुहोस्
ल धन्यवाद सबैलाई, गुड बाई, नाइट,
अब
good night, good day. हजुरहरू सबैलाई सब्सक्राइब गरिदिनुहोस्, टन्न हेरिदिनुहोस्। धन्यवाद छ सबैलाई। ल हस् त हजुर, बिदा हुन्छौँ हामी।
सेयर लाइक गरिदिनु होला।
रामप्रसाद नेपाल र म नारायण प्रसाद रिजाल, भान्जो सौगात नेपाल, ठुलीछोरी अनिसा रिजाल घिमिरे, नातिनी।